त्यसलाई निम्ट्याएर जानुपर्छ। आदरणीय माननीय उपप्रधानमन्त्रीज्यू, हजुरकै विभाग अन्तर्गत रेलवे डिपार्टमेन्टले रेलवेको काम सुरु गर्ने भनेको छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले चीन भ्रमण गरेर आउँदा पनि नेपालमा रेलवेको विकास गर्ने भन्ने कुराहरू आएको छ, साह्रै राम्रा कुराहरू आएका छन्। तर 2 वर्षभन्दा अगाडि नेपालका निर्माण व्यवसायीहरूले मधेसमा सुरु गरेको निर्माणका कामहरू वनको कारणले आजसम्म 1 रुपियाँको काम हुन सकेको छैन। नेपालभरभित्रको भौतिक योजना मन्त्रालय रेल बनाउन चाहन्छ, वन मन्त्रालयले वातावरण रेलको निर्माण कार्य रोक्न चाहन्छ। यो के हो? यो कस्तो सरकार हो? किन सरकारबाटै एक किसिमको निर्णय हुन सक्दैन? म यहाँ प्रश्न राख्न चाहन्छु। निर्माण व्यवसायीहरू एकतर्फी रूपमा दोहोरो सम्झौता गर्छौँ हामीहरू, एउटा सरकारसँग, हामी निर्माण व्यवसाय अर्को पक्षमा भएर। तर कस्तो गजबको कुरा छ भने क्षति, नोक्सानी, बदनाम निर्माण व्यवसायीहरूले मात्र भोग्नु परिराखेको छ। कुनै एउटा विकास निर्माणको साइटमा ठेक्का लगाइन्छ, ठेक्का लगाए बापत लिने दस्तुर लिइन्छ, त्यो दस्तुर लिइसकेपछि निर्माण स्थलमा जाँदाखेरि मुआब्जा वितरण गरिएको हुँदैन। भएका डिजाइन विशेष गरेर पुलहरूमा त्यहाँ गएर कुनै पनि इन्जिनियरिङ त्यहाँको टेस्ट, जमिनको पूर्वाधारहरू टेस्ट नगरिकन कुनै एउटा इन्जिनियरले डिजाइन गरिदिन्छ, त्यो पुल तयार हुन सक्दैन डिजाइनको कारणले। वर्षौँसम्म निर्माण व्यवसायहरू मिडियामा सोसियल रूपमा बदनाम हुनुपर्छ। त्यो बारेमा सरकारका, नेपाल सरकारका कार्यान्वयन गर्ने कर्मचारीहरूका हामी खातका खात चिठी लिएर जान्छौँ, तर त्यो चिठीको कुनै कार्यान्वयन हुँदैन। अर्को पक्ष सम्झौता गर्नेले वार्षिक रूपमा लिने, मासिक रूपमा लिने तलब र भत्ता लिन्छ, त्योभन्दा थप पनि केही निर्माण व्यवसायीहरूसँग लिन्छ, तर गर्नुपर्ने काम पुरा गर्दैन, ऊ दण्डित हुँदैन। किन? यी चिजहरूको मैले धेरै लामो कुरा गर्न चाहन्न। यो नेपालको लागि, नेपालको विकासको लागि निर्माण व्यवसायको उत्थान गर्ने हो भने मैले सारांशमा मात्रै केही समस्याहरू राखेको छु। अब निर्माण व्यवसायलाई नेपाल सरकारले यो देशको सहयात्री, सरकारको एउटा पाङ्ग्राको रूपमा लिएर अगाडि नबढेसम्म भूकम्प गएर पुनर्निर्माण पनि हुँदैन, बाढीले बगाएर तटबन्ध पनि बस्दैन। र अहिले हामीले कुरा गरिराखेको चीनसम्मबाट हामीले पूर्वाधार बिना तेल नेपालमा भित्र्याउन पनि सक्दैनौँ। भारतसँग पनि हामीले भारतप्रतिपट्टिको पनि पूर्वाधारहरूलाई विकास गर्नैपर्छ। त्यसको अग्रगामी जिम्मेवारी लिने भनेका नेपाली निर्माण व्यवसायीले नै हो, विदेशी निर्माण व्यवसायीले गर्छ नि भनेर केही मन्त्रीज्यूहरूले भन्नुहुन्छ। विदेशी निर्माण व्यवसायीले कुलेखानीमा ल्याएको सुरुङ खन्ने मिसिन खोइ आज नेपालमा अर्को सुरुङ खन्नु पर्दा किन छैन त्यो कुलेखानीमा ल्याएको मिसिन? म यो प्रश्न गर्न चाहन्छु। यदि त्यस्ता ती कामहरूमा नेपालीहरूलाई जोइन्ट भेन्चर गराइएको हुन्थ्यो भने आज नेपालीहरूसँग सडक निर्माणमा सुरुङ खन्न सक्ने यन्त्र उपकरण हुन्थ्यो र त्यो सुरुङ कसले प्रयोग गर्थ्यो? त्यो नेपाली निर्माण कम्पनीको यन्त्र उपकरण हुँदैन थियो, त्यो राष्ट्रको यन्त्र उपकरण हुन्थ्यो। भूकम्पको बेलामा निर्माण व्यवसायीहरूले सयौं यन्त्र उपकरण दिएर उद्धार गरे, त्यो राष्ट्रको यन्त्र उपकरण हो भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले घोषणा गरेर विज्ञप्ति समेत प्रकाशित गरेको थियो। यसलाई मनन गर्नुपर्ने आज आवश्यकता छ। मलाई लाग्छ हाम्रा समस्याहरू हाम्रा प्रधानमन्त्रीज्यूले त पक्कै बुझ्नुहुन्छ। अबको दिनमा हाम्रो घनीभूत एउटा चाहिँ एक्सर्साइज भौतिक योजना मन्त्रालय मार्फत, हाम्रो नियामक मन्त्रालय मार्फत जति एक्सर्साइज निर्माण व्यवसायी मार्फत सरकारसँग हुनुपर्ने थियो, त्यो हामी निर्माण व्यवसायी महासङ्घको कारणले अथवा नेपाल सरकारले निर्माण व्यवसायीहरूलाई त्यति प्राथमिकता नदिएको कारणले घनीभूत रूपमा हामी छलफलमा अगाडि बढ्न सकेका छैनौँ। निर्माण व्यवसायीहरूले आफ्नो खुट्टामा बन्चरोमा हालेर एकदमै कम मूल्यमा ठेक्का प्राप्त गर्नेहरूले आफ्नो घर सम्पत्ति राखेर बैंक जमानी दिनुपर्छ भनेर महासङ्घले ल्याएको कानुन समेत आज फेल गराइएको छ। कसको पैसाबाट यो देशको निर्माण अगाडि बढाउने हो? व्यवसायीको पैसाले या राज्यको पैसाले यसलाई निर्देशित गरेर लैजानुपर्छ। हामीले त राज्यको पैसाले नगर्ने घटीवाला 1 करोडको काम 10 लाखमा हाल्नेलाई दिने सरकारको नीति भएपछि हामीले हामीसँग 90 लाखको बैंक ग्यारेन्टी लिएर मात्रै त्यो 1 करोडको काम सुरु गरौँ भनेर सरकारसँग प्रस्ताव गर्दा पनि त्यसलाई 0.5मा कानुन बनाइयो। तत्कालीन अवस्थामा अध्यादेश मार्फत कानुन त आयो, तर त्यो कानुन भत्ताभुङ्ग भएर आज चाहिँ संसदबाट पास नभएको अवस्था छ। हामी जिम्मेवार हुन चाहन्छौँ, नेपाल सरकारको कर्मचारी जिम्मेवार हुनु पर्यो। हामीले पटक्कै जिम्मेवार देखेका छैनौँ नेपालका कर्मचारीहरू।
र नेपाल सरकार पनि जिम्मेवार भइदिनु पर्यो। म यही माग राख्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र निर्माण।
धन्यवाद, धन्यवाद हाम्रो निवर्तमान अध्यक्षज्यूलाई। अब म शुभकामना मन्तव्यलाई अझ अगाडि बढाउने अनुमति चाहन्छु। महासङ्घका मानवता सदस्य एवं मान्य सांसद रेशम लामाज्यूलाई पनि म आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, विशेष अतिथि मान्य उप प्रधानमन्त्रीज्यू, मान्य सदस्य साथीहरू, मञ्चमा आसीन राष्ट्र निर्माणमा अहोरात्र खटिने हुने निर्माण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू र देशभरिबाट निर्माण व्यवसायको यो महामेलामा आउनुहुने सम्पूर्ण मेरा व्यवसायी मित्रहरूलाई म नमस्कार भन्न चाहन्छु। निर्माण व्यवसायी महासङ्घको आज 25औं वसन्त पार गरेको यो सुखद उपलक्ष्यमा यहाँहरू सबैमा शुभकामना टक्राउन पाउँदा म ज्यादै खुसी भएको छु। मेरा आदरणीय मित्रहरू, पूर्ववक्ता साथीहरूले व्यवसायभित्रका सम्पूर्ण पीर मार्काहरू यही फोरम मार्फत नेपाल सरकारका प्रतिनिधिको रूपमा आउनुभएका हाम्रा विशेष अतिथि, प्रमुख अतिथिका को माझमा राखिसकेको अवस्था छ। हाम्रो
रेशम लामाज्यूलाई मैले एकैछिन उहाँको शुभकामना मन्तव्यलाई यहीँ रोक्न चाहेँ। आदरणीय प्रतिनिधि साथीहरू, पर्यवेक्षक साथीहरू, अतिथि साथीहरू, हाम्रो समारोह स्थलमा सम्माननीय प्रधानमन्त्रीज्यू प्रवेश गरिसक्नुभएछ। जोरदार तालीका साथले उहाँलाई स्वागत अभिवादन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको यस उद्घाटन सत्रको प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणलाई पुनः एकपटक जोड्न चाहेँ। मैले हाम्रो सुशासन समिति तथा सुशासन तथा अनुगमन समितिका सभापति मान्य सांसद मोहन सिंह राठौरज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
स्वागत छ।
त्यसै गरी नेकपा एमाले पार्टीका तर्फबाट निर्माण व्यवसायलाई समन्वय गरिरहनुभएका मुकुन्द नेउपानेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादीका केन्द्रीय सदस्य ईश्वरी भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ। म शुभकामना मन्तव्यलाई अगाडि बढाउने अनुमति चाहन्छु। म मान्य रेशम लामाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। भर्खरै आउनुहुने हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यूलाई म मान्य रेशम लामा र निर्माण व्यवसायी महासङ्घको तर्फबाट म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। व्यवसायको पीर मार्काहरूका विषयमा मेरा आदरणीय मित्रहरू जीव छिरिङ लामा, जयराम लामिछानेज्यू, जसले नेपाली व्यवसायीहरूको पीर मार्काको विषयमा स्पष्ट पारिसक्नु भएको छ। म उहाँहरूले राख्नुभएका कुरालाई हुबहु समर्थन गर्दै मेरा केही कुराहरू राख्न चाहन्छु। अहिले साँच्चीकै देशमा इमान्दारिताको खाँचो छ, सामाजिक सहिष्णुताको खाँचो छ, सामाजिक सद्भावको खाँचो छ। यी सबै कुरालाई समेट्ने हामीमा सबैभन्दा ठुलो कुरो एउटा धर्मको खाँचो छ। सबैमा खड्किएको होला। आज हामी व्यवसाय धराशायी भएका छौँ, कारण हामीमा धर्म सकिएको छ। आज हाम्रा उद्योग कल कारखाना पेसाकर्मी साथीहरूको सबैको भविष्य अन्धकारमा गएको छ, कारण हामीसँग धर्म सकिएको छ। मैले यसो भनिरहँदा यसलाई अत्युक्ति नहोला, के भन्न लाग्यो यो रेशम लामाले भन्नुहोला, तर धर्म भनेको एउटा बेस हो, धरती हो, जग हो। आज त्यो नभएको कारणले व्यवसायदेखि पेसाकर्मीसम्म सबै अहिले धाराशायी भएर बस्नु परेको छ। हामीले यो कुरालाई पुनर्स्थापित गर्न जरुरी छ, जसको कारणले हामी निर्माण व्यवसायी मात्र होइनौँ, राजनीतिकर्मी मात्र होइनौँ, पेसाकर्मी मात्र होइनौँ, सबै शिक्षाकर्मी, सञ्चारकर्मी अथवा नेपाल सरकारका कर्मचारी लगायतका सबैमा एउटा मात्रै कुराको खाँचो छ, त्यो इमान्दारिता। त्यसको लागि धर्म अति आवश्यक कुरा हो। मैले यसो भनिरहँदा यसले के भन्न लाग्यो भन्नुहोला। अहिले हामीले परिवर्तनको नाउँमा, प्रजातन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा या गणतन्त्रको नाउँमा हाम्रा